सेटल भएका नेपालीहरू जसलाई एनआरएन भनिन्छ, उनीहरूलाई नेपाल प्रवेशमा निषेध लाउने भएको छ। एउटा कानुन बनाउँदैछ सरकार, एउटा विधेयकको मस्यौदा तयार गरेको छ नेपाल सरकारले। यदि त्यो विधेयक जस्ताको तस्तै पास भयो, यदि त्यो कानुन बन्यो भनेदेखि बाहिर रहेका जो सेटल भएका नेपालीहरू छन्, एनआरएनहरू छन्, तिनीहरूलाई नेपाल फर्कन एकदमै गाह्रो हुनेछ। त्यसैले गर्दा आज हामी त्यही विधेयकको बारेमा चर्चा गरौँ। नेपाल सरकारले विभिन्न किसिमका विधेयक र अध्यादेशहरू ल्याउँदैछ, तर त्यसको चर्चा नेपालमा खासै सुनिँदैन। प्रतिपक्ष त छैन जस्तै छ, पत्ता साफ जिरो पतन भइसक्यो, बोल्दै बोल्दैन, दुई चारजना बोल्छन्, उनले बोलेको पनि कोही सुन्दैन। सरकार पक्ष बोल्ने कुरा भएन, उसैले ल्याएको हो कानुन यिनीहरू। र जनताहरू केमा खुसी छन् भने यो 4-5 दिनदेखि एउटा राष्ट्रिय मुद्दा बनेको छ, राष्ट्रिय बहसको विषय के बनेको छ भने दुईटा महिलाले झगडा गरे माइती घर मण्डलामा। त्यो विषय अहिले 4 दिन भइसक्यो फेसबुक टिकटकमा राष्ट्रिय बहसको विषय बनेको छ, त्यो मुद्दा बनेको छ। कसले कसलाई कुट्यो, कसले कसरी पछार्यो, कसको घाँटी कसले समात्यो भन्ने विषय बहसको विषय बनेको छ। त्यसैले जुन देशमा दुईवटा महिलाले झगडा गरेको कुरा 4 दिनसम्म राष्ट्रिय बहसको केन्द्रमा रहन्छ, कसले कहाँ कसलाई गाली गर्यो, कसले कसलाई छाता उडायो भन्ने कुरो राष्ट्रिय इम्पोर्टेन्सका कुरा बन्छन् भनेदेखि त्यो देशका जनताको आइक्यू स्तर कस्तो होला तपाईँ अनुमान लगाउन सक्नुहुन्छ। यो त कुरा भयो जनताको, नेता पनि त्यस्तै हो। फेरि राज्य पक्ष जो छ अहिले, जो सरकारमा छ, सरकार पक्षका जुन पार्लियामेन्टका सदस्यहरू छन् तिनीहरूको फेसबुक हेर्नुभयो, तिनीहरूको टिकटक हेर्नुभयो भनेदेखि त्यहाँ पनि त्यही कुरा छ। दुईजना महिलाले कसरी झगडा गरे, कसरी कुटाकुट गरे। अर्का पार्लियामेन्टका सदस्यको फेसबुकमा चाहिँ केरा कस्तो सेपको छ, यो केरा रुँदैछ कि हाँस्दैछ भन्ने यस्ता किसिमका पोस्टहरू यिनका फेसबुकमा देखिन्छन्। यिनीहरूलाई हामीले जनताका लागि नियम कानुन बनाऊ भनेर त्यो पार्लियामेन्टमा पठाएको। जनताका लागि नियम कानुन बनाउने कुरा त टाढाको कुरा भयो, सरकारले के नियम कानुन बनाउँदैछ भन्ने कुराको खबरदारी गर्ने पनि टाढाको कुरा भयो, सरकारले कस्ता किसिमका सन्धि सम्झौता गर्न खोज्दैछ अरू देशसँग भन्ने कुरा पनि यिनीहरूको चासोको विषय भएन। यिनीहरू फेसबुकमा आएर यही डान्स गर्ने, यही केराको सेप कस्तो छ भन्ने, कसका श्रीमती कोसँग लडे भन्ने गर्छन्। किनकि यिनलाई थाहा छ नेपाली जनतालाई नियम कानुन सन्धि सम्झौतासँग केही मतलब छैन। नेपाली जनतालाई मनोरञ्जन चाहिन्छ र मनोरञ्जन यिनीहरू भरपुर दिइरहेछन्। यही हो फेसबुकमा आउने मनोरञ्जन दिने, गाली गलोज गर्ने, यहाँ विभिन्न किसिमका फोटो हाल्ने, झगडाका कुरा गर्ने, यही कुरा गर्ने। अनि यहाँ हजारौँ कमेन्ट आउँछन्, तपाईँ हेर्नु होला यी पोस्टको मुनतिर हजारौँ लाइक, हजारौँ कमेन्ट। तर कसैले नियम कानुनका कुरा गर्यो, बाहिरको यो के हुँदैछ, हाम्रो सिचुएसन, देश कता जाँदैछ भन्ने कुरा गर्यो भने 4वटा कमेन्ट आउँछ त्यहाँ तल। यसबाट पनि बुझ्न सकिन्छ हाम्रो समाज कता जाँदैछ भन्ने कुरो। जे होस्, हामी कुरा गरौँ यो सरकारले ल्याउन खोजेको अध्यादेशको बारेमा, यो सरकारले ल्याउन खोजेको विधेयकको बारेमा। एनआरएन सम्बन्धी विधेयक गजबको छ। यो लेख्नेवाला, यो ड्राफ्ट गर्नेवाला मान्छे पनि को, यो यसो चिन्न पायो भने यिनलाई एकचोटि यिनको खुट्टामा ढोग्नु पर्ने थियो। यो पढौँ है। यसको दफा 8 मा सम्पत्ति प्राप्ति, भोग र व्यवस्थापन कसरी गर्न सकिन्छ भन्ने लेखेको छ र त्यसको उपदफा 2 पढौँ, त्यो के भन्छ, के लेख्छ भने गैर आवासीय नेपाली नागरिकता र गैर आवासीय नेपाली परिचय पत्र प्राप्त गरेको व्यक्तिले नेपालभित्र बसोबास गर्नका लागि आफ्नो वा आफ्नो परिवारको सदस्यका लागि घडेरी प्रयोजनका लागि, याद गर्नुहोस् है, घडेरी प्रयोजनका लागि भनेको छ यहाँ, तोकिएको क्षेत्रफलसम्मको जग्गा वा अन्य अचल सम्पत्ति खरिद गर्न, त्यसको धारण गर्न, भोग गर्न र बेचबिखन गर्न सक्नेछ भन्छ। तोकिएको क्षेत्रफलको यो दुई कुरा, घडेरी र तोकिएको क्षेत्रफलको। यदि बाहिर कुनै मान्छे सेटल भएको छ भने नेपालमा उसले किन्न पाउने भनेको घडेरी हो र तोकिएको क्षेत्रफल। अब यो क्षेत्रफल तोकिदिएको छैन। अब कसै मान्छेलाई 2 आनामा घर बनाउने मन होला, कसैलाई 5 बिघामा बनाउने होला, कसैलाई रिसोर्टै बनाउने मन होला। अब यो क्षेत्रफल कसरी तोक्ने थाहा भएन, कसरी तोक्ने हो सरकारले, कसको घर कत्रो बनाउने भनेर सरकारले कसरी तोकिदिने हो थाहा भएन। डाँडामा बनाउनेको अर्कै होला, तराईतिर बनाउनेको अर्कै होला, कति हो थाहा भएन। तैपनि अहिलेका लागि मानौँ कि तराईतिर 1 कट्टा, यता काठमाडौँतिर 4 आना हुन सक्छ, यो मानौँ। अब यो अगाडि पढौँ, अगाडि झन् खतरा छ, पछि पछि हाँसो लाग्छ एकछिनपछि। अब दफा 9 पढौँ, योमा के भन्छ, अंश वा अपुताली प्राप्त गर्न सक्ने भन्छ। नेपालमा अंश प्राप्त गर्ने बाहिर सेटल भएको मान्छेले पनि अपुताली पनि प्राप्त गर्न सक्ने, तर कसरी प्राप्त गर्न सक्ने त्यो गजबको छ। उपदफा 2 मा के भनिएको छ भनेदेखि अंश वा अपुताली प्राप्त गर्दा तोकिएको क्षेत्रफलभन्दा बढी हुने भएमा बढी भएको हदसम्म निजले कानुन बमोजिम बिक्री वितरण वा हक हस्तान्तरण गर्नुपर्नेछ भनेर भन्छ। क्या गजबको कुरा छ। सरकारले त पहिले नै भनिसक्यो घडेरी मात्र राख्न सक्ने, निश्चित क्षेत्रफल मात्र जग्गा हुनुपर्ने भन्यो। मानौ नेपालमा दुईवटा दाजुभाइ छन्, उनीहरूको 2 बिघा जमिन छ, कुनै तराईमा होला, र एकजना तीमध्ये बाहिर सेटल भयो अरे, उसको भागमा 1 बिघा जमिन पर्यो। अब नेपाल सरकारले के भन्दैछ त्यो मान्छेलाई भनेदेखि त बाहिर सेटल भइस्, तेरो नाममा 1 बिघा जग्गा छ, तैँले राख्न पाउँदैनस्, यति क्षेत्रफलको घडेरीका लागि मात्र राख्न पाउँछस्, बाँकी जग्गा बेच्दै भन्छ, जबरजस्ती बेच भन्छ सरकार।
मैले बेच्न चाहँदैन भने पनि होइन तैँले बेच्नुपर्छ, यो घडेरी मात्र राख्न पाउँछस्, योभन्दा बढी बेच्नुपर्छ तैँले भन्छ। जबरजस्ती बेचाउँदैछ सरकारले मेरो जग्गा है। अब त्योभन्दा अगाडि झन् खतरा कुरा छ, यो सुनौ। दफा 10 मा सम्पत्तिको स्वामित्व हस्तान्तरण कसरी गर्ने भनेर भन्छ। अब मेरो 1 बिघा जग्गा भयो, मैले त राख्न पाउने जम्मा 1 कट्टा मात्रै भयो, बाँकी मैले 19 कट्टा बेच्नुपर्ने भयो। सरकारले मलाई बाध्य बनायो, बेच कि बेच भन्यो, नबेचे त सुखै पाउँदैनस्, तैँले घडेरी मात्र राख्न पाउने हो, 1 कट्टा मात्र राख्न पाउने हो, तँसँग 20 कट्टा छ, 19 तैँले बेच भनेर भन्यो। अब म तयार भएँ, अब के गर्ने, सरकारले बेच भनिसकेपछि मैले मेरो केही लागेन, नियमै कानुनै त्यस्तो बनाइसकेपछि 1 कट्टा मैले आफ्नो घरेडीका लागि राखेँ, बाँकी 19 कट्टा म बेच्न राजी भएँ, नेपाल सरकारले मलाई त्यो बाध्य बनायो। तर के भन्छ सरकार यहाँ सुनौ। गैरआवासीय नेपाली नागरिकता वा गैरआवासीय नेपाली परिचय पत्र प्राप्त गरेको व्यक्तिले जुनसुकै प्रकारले प्राप्त अचल सम्पत्ति कुनै सामाजिक कार्यका लागि कानुन बमोजिम दर्ता भएको संस्थालाई दान दिएकोमा बाहेक जुनसुकै किसिमले स्वामित्व हस्तान्तरण गर्दा कुल सम्पत्तिको 50% हुने रकम नेपाल सरकारको राजस्व बुझाउनु पर्नेछ भनेर भन्छ। के भन्छ भने तैँले 1 कट्टा मात्र जग्गा राख्न पाउँछस्, 19 कट्टा तैँले बेच्नु पर्यो भन्छ। यदि तैँले त्यो 19 कट्टा जग्गा कुनै सङ्घ संस्थालाई दान दिइस्, दर्ता भएको, नेपालमा दर्ता भएको कुनै बाल मन्दिर केही न केही त्यस्तो सङ्घ संस्थालाई दान दियो भने जरिमाना तैँले तिर्नु परेन। तर यदि त्यो 19 कट्टा जग्गा बेचिस् तैँले भनेदेखि आधा पैसा सरकार लग्छ भन्छ। 19 कट्टा जग्गाको मानौ 1 करोड आयो अरे, 50 लाख सरकारले लग्छ, 50 लाख मात्रै तँलाई दिन्छ भन्छ। मेरो जग्गा मैलाई, मेरो हकमा आएको जग्गा, मेरो अंशमा आएको जग्गा मलाई जबरजस्ती बेच भन्छ सरकार, 1 कट्टा मात्र राख्न पाउँछस् भन्छ, जबरजस्ती बेच कि बेच, बेचेर पैसा मलाई दे भन्छ सरकार, यस्तो भन्छ यसमा। तर एउटा कुरा फेरि धन्यवाद भन्नुपर्छ, दफा 11 मा के भन्छ भने पेसा वा व्यवसाय सञ्चालन गर्न र रकम फिर्ता लैजान सक्ने। यसमा के भन्छ भने यदि बैंकिङ च्यानल मार्फत यहाँ पैसा ल्याएर आयो नेपालमा, कुनै ब्याङ्कबाट ट्रान्सफर गरेर ल्यायो र यहाँ तिमीले व्यापार बिजनेस गर्यौ र केही पैसा कमायो, प्रफिट गर्यौ भने त्यो पैसा तिमी लग्न सक्छौ भनेर भन्छ। यसमा खोसेन सरकारले, यसमा पनि 50% मलाई दे भनेर भनेको भए समस्या हुन्थ्यो। यति कम्तीमा फाइदा कमाएर लान सक्छस् भनेर भनेको छ। अब 14 नम्बर दफा सुनौ है, रोजगार प्राप्त गर्न सक्ने भनेर भनेको छ। यहाँ तल लेखिएका कुनै पनि कुरामा रोजगारी नपाउने भनेको छ। संवैधानिक परिषदमा नपाउने, सेनामा नपाउने, नेपाल सरकार, प्रदेश सरकार काहीँ नपाउने, राष्ट्रपतिबाट नियुक्ति हुने कुन ठाउँमा कुनै नपाउने र यस्ता अन्य धेरै सरकारी नोकरीहरू छन् त्यहाँ पाउँदै नपाउने भनेर भनेको छ। अहिलेको विश्वमा के छ भने ब्राइटेस्ट मान्छेहरूलाई खोजी खोजी आफ्नो देशमा ल्याउँछन्। सेनामा, ब्रिटिस सेनामा अझै पनि नेपाली जान्छन्, अमेरिकन सेनामा नेपालीहरू काम गर्न पाउँछन्, सिङ्गापुर पुलिसमा नेपालीहरू जान्छन्, नेपाली नागरिक नै जान्छन्। ब्राइटेस्ट मान्छेहरूलाई खोजी खोजी मान्छेलाई अर्काको देशको नागरिक भए पनि ल्याएर आउँछ, आफ्नो ठाउँका जुन जुन एकदमै क्रिटिकल ठाउँमा पनि राख्छ। तर हाम्रो देशले के भन्छ भनेदेखि तिमीहरू जतिसुकै राम्रा हो, तिमीहरू जेसुकै पढेका हो, तिमीहरू नासाकै साइन्टिस्ट भयो भने केही भएन, तिमीहरू इलिट फोर्समा काम गर्ने मान्छे भयो भने केही भएन, तिमीहरू रकेटै बनाउने भए पनि तिमीले नेपालमा आएर कुनै पनि सरकारी निकायमा तिमी जागिर खान पाउँदैनौ भनेर भन्छ। हालाकि सरकारका तिनै सरकारी धेरै सरकारी निकायहरूमा बाहिरका मान्छेहरू कन्सल्टेन्ट छन्, बाहिरका विदेशी मान्छेहरू कन्सल्टेन्ट छन् त्यहाँ धेरै ठाउँमा सरकारकै योजनाहरूमा। तर नेपाली मान्छे, नेपाली नै मान्छे विदेश गएर सेटल भएको छ, विभिन्न बाध्यतावश यहाँ काम नपाएर, यहाँ आफ्नो अनुसारको काम नपाएर, आफ्नो क्षमता अनुसारको काम नपाएर, सुरक्षा नभएर या विभिन्न बाध्यतावश बाहिर सेटल भएको छ, उसलाई त नेपालमा आएर यस्तो यस्तो काम गर्न पाउँदैनस् भनेर सरकार भन्छ। अब सुनौ शिक्षाको बारेमा। दफा 18 शिक्षा प्राप्त गर्ने अधिकारको बारेमा बोल्छ। यसमा के भन्छ भनेदेखि नेपाल वा विदेशमा प्राविधिक वा व्यावसायिक माध्यमिक शिक्षा वा उच्च शिक्षाका लागि नेपाल सरकार, प्रदेश सरकार वा स्थानीय तहले कानुन बमोजिम खास लक्षित समूह वा व्यक्तिलाई उपलब्ध गराएको वा नेपाली नागरिकलाई मात्र प्रदान गर्ने उपलब्ध गराएको सहुलियत, छुट वा छात्रवृत्ति गैर आवासीय नेपाली नागरिकता र गैर आवासीय नेपाली परिचय पत्र वाहकलाई उपलब्ध हुने छैन भन्छ। यो भनेको यदि कुनै गैर आवासीय नेपाली बाहिर बसेको, बाहिर सेटल भएको नेपाली नेपाल फर्क्यो, उसले आफ्ना बच्चा पनि नेपाल ल्याएर आयो भनेदेखि उच्च शिक्षा, प्राविधिक शिक्षामा जस्तो सहुलियत नेपाली विद्यार्थीहरूले पाउँछन्, नेपालमै भएका मान्छेहरूले पाउँछन्, त्यस्तो नपाउने भन्छ। सरकारी स्कुलमा फी तिर्नुपर्ने हुनसक्छ या क्याम्पसमा अलिक बढी शुल्क हुनसक्छ, विदेशीलाई लगाएको शुल्क त्यस्तो हुनसक्छ। यस्तो गर्ने भनेर नेपालले भन्छ। अब आफ्नै छोराछोरी छन्, बाहिर विदेश सेटल भएको मान्छे नेपाल फर्केर आयो, यहाँ व्यापार बिजनेस गर्नलाई आयो, यहाँ लगानी लाउँछु भनेर आयो भने उसका छोराछोरीलाई विदेशी सरहको व्यवहार गर्नुपर्छ भनेर नेपाल सरकार भन्छ। दफा 24 पनि गजबको छ।
पेसा वा व्यवसाय सञ्चालन गर्न सक्ने भनेर भन्छ। नेपालमा आएर व्यवसाय सञ्चालन गर भन्छ, तर कस्तो भन्छ यहाँ सुनौ। नेपाली उत्पत्तिको परिचय पत्र प्राप्त गरेको व्यक्तिले नेपाल सरकारबाट कुनै अनुदान वा सहुलियत नपाउने गरी नेपाली नागरिक सरह प्रचलित कानुनको अधीनमा रही नेपालमा कुनै पनि पेसा वा व्यवसाय सञ्चालन गरी सेवा प्रदान गर्न सक्नेछ भन्छ। कुनै सहुलियत नदिने भन्छ सरकार। यदि व्यवसाय गर्न काहीँ आइहाल्यो नेपाली, बाहिर सेटल भएको नेपाली, म मेरो देशमा व्यवसाय गर्छु भनेर आयो भने त्यसलाई कुनै पनि किसिमको सहुलियत र सुविधा नदेऊ भनेर भन्छ। विदेशबाटै आएका मान्छेहरूलाई पनि इन्भेस्टमेन्ट ल्याएर कोही आउँछ, यदि संस्था या मान्छे आउँछ, इन्भेस्टर आउँछ भने तिनीहरूलाई विद्युतमा सहुलियत दिने या ठाउँ खोजिदिने, औद्योगिक क्षेत्र खोजिदिने, यसो गरेर फेसिलिटेट गर्छन् विभिन्न देशमा। हाम्रै नेपालमा पनि सायद त्यस्तो गर्छन् होला विदेशीहरूका लागि। तर आफ्नै देशको नागरिक बाहिर गएको छ, उसले बाहिरको देशको भिजा लिएको छ भने त्यो फर्केर आएर मेरो देशमा म केही उद्योग धन्दा गर्छु भने केही सहुलियत पाउँदैनस् तैँले, जा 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 भन्छ नेपाल सरकार, यस्तो भन्छ। यो कुरो किन महत्त्वपूर्ण छ भन्ने पनि विषय होला। कतिपयलाई के लाग्ला भने ठिकै छ नि त, बाहिर बसेका नेपालीहरूलाई दिएन यो सरकारले, यही भनेको हो सरकारले, नदिए राम्रो भयो, हाम्रो सरकार महान हो भनेर भन्लौ तिमीहरू। कुरा के छ भने यो सरकारले एउटा तमसुक बनाएको थियो, करार पत्र। यो सरकारमा आउनुभन्दा पहिले जनताका सामुन्ने गएर छाती ठोकेर यी मैले सिग्नेचर गरेर दिएँ भनेर एउटा कागजमा लेखेर दिएको थियो तमसुक। त्यो तमसुकको लास्ट बुँदा म पढ्छु, के लेखेको छ भने विदेशमा बस्ने नेपालीहरूलाई अनलाइन मताधिकार एउटा, वंशजको नागरिकताको निरन्तरता भनेको एउटा नागरिक वंशजको आधारमा नागरिकता लिएको छ कुनै मान्छेले, यहाँ अर्को देशमा सेटल भए पनि उसको नागरिकता खारेज नगर्ने, त्यसलाई निरन्तर राख्ने भनेर भनेको छ। त्यसपछि सार्वभौम डायस्पोरा फन्डको कार्यान्वयन, सुरक्षित लगानी र सम्मानित देश फिर्तीको वातावरण। मान्छे जो बाहिर बसेका छन्, सेटल भएका छन्, रवि लामिछाने जस्तै पहिले बाहिर सेटल भएका अमेरिकाको पासपोर्ट लिएका मान्छेहरूलाई ससम्मान नेपाल फर्काउने, रवि लामिछाने जसरी गृहमन्त्री बनेपछि आएर तिनी पनि पहिले अमेरिकी नागरिक बनेका मान्छे हुन्, जसरी तिनलाई ससम्मान नेपाल फर्काएर गृहमन्त्री बनाइयो, त्यसै गरी विभिन्न नेपाली नागरिकहरूलाई ससम्मान नेपाल फर्काइनेछ भनेर लेखेको छ। यो करार पत्र हो, यो पढ्नु होला एकपटक फेरि। अब कतिपय मान्छेहरू त्यत्तिकै आँखा बन्द गरेर गाली गर्न आउलान्। त्यो जुन पार्टीलाई तपाईँहरूले समर्थन गर्नुभएको छ त्यही पार्टीले गरेको करारनामा हो यो। यसको खिलाफमा गएर जुन अहिले कानुन आउँदैछ, तिमीहरू भाग यहाँबाट, तिमीहरू त्यहाँ गयो, पैसा मात्रै पठाऊ, यो देशमा पैसा पठाउनुपर्छ, तिमी हामीलाई चाहिँदैनौ भनेर जस्तै सरकार भन्दैछ। अब नेपालका नेपालीलाई, जो नेटिभ नेपाली छन् उनीहरूलाई बाहिरको भिजा दिने, बाहिरको पासपोर्ट दिएर बाहिर धपाउने, यहाँ चाहिँ माथिबाट टिओबी बोलाउने होला सायद, उताबाट रोहिङ्ग्या बोलाउने होला नेपालमा, अनि तलतिरबाट जो अस्ति बस्तीमा बसेर भिख माग्दै हिँडेका थिए दक्षिणतिरबाट तिनीहरूलाई बोलाउने होला। तिनीहरू भर्ने, तिनीहरूमाथि राज गर्ने, जो अलिकति केही कन्ट्रिब्युट गर्न सक्छन्, जोसँग अलिकति स्किल छ तिनीहरूलाई यहाँबाट भाग, यहाँबाट निस्के भन्ने, पैसा पठाइराख तिमीहरू, यो ठाउँमा इन्भेस्टमेन्ट गर, पैसा पठाऊ, तर तिमीहरू यहाँबाट जिरो, नेपालबाट केही आशै नगर, तिमीहरू यहाँबाट भाग, हामी रोहिङ्ग्याले देश भर्छौँ भनेर सरकार भन्दैछ। तर बोल्दिने कसले? बाहिर बसेका थिए हिजोसम्म जो पैसा पठाएर बाहिर यो पार्टीलाई जिताऊ, आफ्ना घर परिवारलाई दबाब दिएर यही पार्टीलाई जिताउनुपर्छ, यसले देश स्वर्ग बनाउँछ भनेर भन्थे बाहिर बसेका मान्छेहरू, सेटल भएका मान्छेहरू। आज तिनीहरू चुइक्क बोल्दैनन्। या त तिनीहरूलाई नेपाल फर्किने मनै छैन, या त आफ्नो पार्टीले गरेको कुराको विरोध गर्ने साहस छैन तिनीहरूमा। त्यसैले गर्दा राम्रो कुरालाई राम्रो भनौँ, नराम्रो कुरालाई खबरदारी गरौँ। Thank you very much. I will see in the next video.
3DI media, 24 घन्टा ताजा खबरको लागि हामीलाई सब्सक्राइब गर्नुहोस्।